ल, good morning everyone.
Good morning everyone. Good morning everyone.
ए ओहो, आज त दामी छ त। यो के हो?
आलु मुन्टा झोल।
तपाईँ खानुहुन्छ यो?
अँ, यो आलु 2 घन्टा भिजाएको, 3 घन्टा।
3 घन्टा। ल, सबैजनालाई शुभ बिहानी। हाम्रो चाहिँ तरकारी पनि पाएको होइन?
अन्डा चारवटा।
अन्डा चारवटा, यतिले हुन्छ।
यति भए हुन्छ। मासु छैन रहेछ। त्यो उहरू उ त्यो पानी खा। अनि त्यो के अरे, उ त्यो उ झिकेर खा।
ल।
त्यो हिजोको के अरे, त्यो ड्रागन फ्रुट, त्यो उहरू कालो भइसक्यो।
ए ल।
फ्रिजमै छ।
साँच्चै है?
र खानेकुरा चाहिँ खाए।
ल, हिजोको मेरो डाइट छ यहीँ अलरेडी। अनि यो के को पानी आमा यो चाहिँ आज?
त्यो मुरिङ्गा।
आज चाहिँ मुरिङ्गा?
मुरिङ्गा।
तपाईँले खानुभयो कि भएन?
खाएँ नि।
धेरै नखाने तपाईँले, प्रेसर हुन्छ।
बाबालाई पनि दिएको। खानुपर्छ कहिले कहिले त अलिअलि।
कहिले काहीँ खानुपर्छ। ल, मुरिङ्गा है। अर्कै अर्कै स्वाद छ त।
यस्तै हुन्छ नि, यो काट्थ्यौँ, यो कुहिसकेछ। यी नखाने आज।
फ्रिजमा राखिराख्नु नि, भोलि खाऊँ। ल, मेरो दिनको ए बिहानको सुरुवात मोरिङ्गाबाट। तपाईँहरूको त सुरुवात भइसक्यो।
अब के? अब भात पो खाने बेला सुरुवात, भात पो खाने बेला सुरुवात भइसक्यो।
मोरिङ्गा। यो चाहिँ मोरिङ्गाको पत्ता टिप्नु, अनि त्यो उमाल्नु हो?
अँ, चियापत्ती जस्तै।
ए। चिया जसरी होइन? यो त ओभर मिठो छ जस्तो लाग्यो त आज त।
यो कसले कस्तो हुन्छ?
ल।
4-5 घन्टै भिजाएको, यो बिहानै तासेर भिजाएको थिएँ।
त्यसरी चाहिँ खानुहुन्छ?
अँ, भिजाएर चाहिँ खानु पऱ्यो के खाँदा।
ल, अब यत्रो खाएपछि फेरि आज के छ तपाईँको? वक दामी गर्नु पऱ्यो।
हिजो पनि हिँडेको नि।
हिँड्नुपर्छ, हिँड्नुपर्छ।
3 बजे उठ्छु, कुखुरा भन्नु के सक्छु, बल्ल बल्ल सकेर।
फेरि पानी जोर न, म भर्छु भन्दा पर्दैन, म आफै भर्छु।
मङ्गलबारे गएँ।
अनि फेरि ऊ चामल लिनु गयो।
टोकन फेरि।
ए, चामल दिनु जाँदा त?
25 किलो त बोकिहाल्छ बाउले, 20 किलो त।
75 जना पछाडि पएँ।
टोकन।
के को लागि?
ग्यास अहिले टोकनमा लिनु पर्ने रहेछ आदिलाई बाबु।
अनि त्यहाँ बल्ल बल्ल
ए हो?
सक्यो नि त।
लिएर अनि चामल लिएर आएँ।
कति छ साइला आदिको ग्यास?
ल, म चाहिँ यहाँ कफी बनाउँदैछु है।
1300।
पुरा फुलको त 2100।
त्यत्रो बढिसकेको छ। हाफ मात्रै दिएको?
फुलको त हो नि, के को हाफ त?
फुलै?
फुलै ल्याउनु भएको?
आदिले किन हुनु?
फुलै ल्याउनु भयो?
ल्याउनु पर्ने अब कहिले टोकन मात्रै लिएको नि।
टोकन लिइरहेको छ।
ए।
मङ्गलबारतिर आउँछ कि भन्दै थियो।
2200?
2100।
20, 21। खुरुक्क बाउलाई दिइहाल।
ल।
देखिरहेको छ। उसको टोकन लिन जाँदा, चामल ल्याउँदा, पानी भर्दा, घर साफसफाइ गर्दा, कुखुरा चारो गर्दा।
फेरि साइली फोन गर्छ, हग्नु गएको मान्छे 3 घन्टा भइसक्यो आउने।
आम्मा, के हो तपाईँ चाहिँ घरि के गर्नु जाँदा हराउने, तपाईँ त ओभर छ है।
उ यहाँ मामा थियो होइन, उयो मलखारीमा। मेरो पेट दुख्यो, कुद्दै थिएँ, फेरि देखेँ, हो त्यो ब्याटे त्यही हुन्छ होला भनेर उता कुदेँ। अनि त्यहाँ काम चाहिँ फेरि दाँतको राम्रो खालको पायो भने लाउनु भने क्याम्प जानु आँटेको रहेछ। एकछिन बात मारेको थोरै।
अनि 3 घन्टै?
3 घन्टा चाहिँ होइन है, हावामा भन त।
मैले भर्खरै चिया बनाइदिइराखेर मलाई गएको, म चिया र चिउरा अलिकति खाएँ, त्यो खाइसकेर अनि हरेक लुगा भिजाइ।
चिउरा तिमीले यति खायौ होला? यति खाएको भए त अहिलेसम्म खाइसक्यो होला।
बिहान धोइदिएँ एकताल, फेरि भिजायो, फेरि धोइदिएँ।
अनि? ए।
अनि पानी
होइन, उ त्यो झ्यास गर्दा यसरी पसिना आयो, नुहाएँ।
अनि 3 घन्टा चाहिँ किन गायब?
साइलीले फोन न फोन बोकेर फोन बोकेर हिँड्ने त हुन्छ नि, फोन पनि बोक्दैन है फेरि।
3 घन्टा गर्दिनँ। 3 घन्टा होइन, 1 घन्टा चाहिँ होला। 3 घन्टा होइन, तेरो बाउले साइला कफी दिउँ भन्दा स्कुल लागिसकेको होइन।
9:30।
9:30 नढाँट्नु न, 10 बजेको होइन, घन्टी पनि उँभो जाँदा स्कुल घन्टी लागिसकेको थियो। र पनि केटाकेटी साइला चिया खाने?
12 बज्यो अनि 2 घन्टा।
ल, 10 बज्यो भन्यो।
हजुर, त 2 घन्टा चाहिँ हराउनु भएको रहेछ।
खोइ, 2 घन्टा त होइन हौ, 1 घन्टा आधी चाहिँ होला हौ। हावामा भन्छ त्यो।
जहाँ पनि गायब, तपाईँ त जे पनि जहाँ पनि गायब भइदिइहाल्ने।
गायब भइहाल्छु म त।
अब घुँडाले
त्यहाँ हालिदिनु त मलाई, पोखाउँछु जहिले। यति मात्रै हालिदिनु ल।
भन्छु, सबै आफै काम गर्छ।
ठ्याक्कै त्यति।
कति हो?
हो, बढी चाहिँ नहोस् न भनेको। अरे, तपाईँले हाल्दा त पोखिँदैन त हौ।
ढङ्ग हुनुपर्छ, ढङ्ग।
म कति मिलाएर हाल्नु खोज्छु, थोरै अब अलिकति हालिदिनु त, अलिकति मात्रै। हो, अच्छा, अच्छा।
अच्छा, अच्छा।
हो।
अच्छा हो गया।
ए, आम्मा, मेरो त सब पोखिन्छ त, भुइँमै जान्छ त।
म आइन्दादेखि बिस्तारै यस्तो उ गरेर लाउनुपर्छ।
हो र, कति बिस्तारै लाउनु खोज्छु, मिल्दै मिल्दैन, सक्दै सक्दैन।
कहाँ सक्छ त? हो, त्यही भएर सिकिराख भनेको।
यो पनि सिक्नुपर्छ।
अनि?
यसलाई त के भन्छ, दिउरे कि के भन्छ?
दिउरे।
दिउरेबाट त।
यसो गरेर खनाउनुपर्छ क्या यो, नभए त यो धारा दिँदैन नि त, यतै झर्छ नि त, यतै।
ए, त्यस्तो हो। ल, आमा चाहिँ मिस्टर इन्डिया भइहाल्छ। कता जानुभयो भने गायब तपाईँ, मिस्टर इन्डिया जस्तो।
एकछिन त अब गएपछि टोइलेट मात्रै गरेर आउनु पऱ्यो, एकछिन त हुँ हुँ गर्दै बात मार्नु परेन। यस्तो त्यस्तो हो, आज देऊ भन्नु परेन।
हो, ल है।
अनि जाने बित्तिकै फुत्तु टोइलेटमा निस्केर गएँ हे भन्नु त भएन।
हो, होइन, चिया सिया खानुभयो होला फेरि?
चिया खाइनँ।
के चाहिँ खानुभयो?
गइहाल्यो त्यहाँ कहाँबाट चिना जस्तो।
अनि र पनि त्यत्तिकै बस्नुभयो तपाईँ त्यो?
त्यत्तिकै एकछिन बात मार्दै बसेको नि, बोजू, म, दिपा।
ठिकै छ। म भन्दा ज्यादा तपाईँ हराउनुहुन्छ है कता जानुभयो भने।
म फेरि सबै काम भ्याउँछु नि फेरि। ए, मैले बिहान त हिँडेर आएँ, उता त झ्यासहरू उखालेँ, अनि के गरेँ, अनि पकाएँ, तिनीहरू काटकुट भिजाएँ।
त्यसै गायब हुनुभयो।
अनि त्यहाँबाट होइन, म टोइलेट नगएको भए जान्न थिएँ। मेरो पेट दुखेर मात्रै हो क्या। गएको अनि एकछिन त बात मार्नु पऱ्यो। बात नमारे त।
खाना पच्दैन। कुन चाहिँ तपाईँको?
यो।
ए, ठिकै हो, तपाईँ त ठिक्क खानु। अब फेरि तल गएर पनि के के खाने होला दिदीकोमा तपाईँ?
के खानु र त्यहाँ त? सुगर छ।
सुगर छ, ए।
म अलिक साग साग खानु पऱ्यो।
साग साग, आलु बेसी भयो जस्तो लाग्यो त। हो, ल। झोल खानु।
बाउ फेरि आलु खान्छ।
खानु न मजाले, मलाई थोरै भए पुग्छ।
म त
के तपाईँ?
खान्न त्यति।
आलु पुग्यो तपाईँलाई?
बाउलाई पनि तिमी त साग धेरै भयो भने धेरै भयो, धेरै भयो भन्छ।
पेट दुख्छ अरे नि त बाबाको, जे पनि धेरै भयो भने ठिक्क खानुपर्छ अरे।
खाऊ ल।
ल।
खाएँ।
ल है, ल। तपाईँहरू ठ्याक्क खानु, तपाईँलाई तल पुर्याइन्छ, त्यसपछि मात्रै खान्छु ल म।
ल, बा ढिलो हुन्छ फेरि तल जिम जाने।
हुँदैन, हुँदैन, खानु नि, ढुक्कले खानु। एक पनि बढेको छैन। ल।
भलकमा त्यति मासु खान्छ। पैसा पाउँछ।
भ्युजले पाउने हो नि त, पाइहाल्छ नि त। त्यस्तोको कस्तो हेर्छ मान्छेले खाएकोहरू।
है।
तपाईँ त कति छिटो खाना खानुभएको? बाबाको त डल्लै छ त।
म कुखुरा खै।
म भनेको सुँगुर कराउनु थाल्यो, त्यसलाई भुजिदिनु थालेँ।
ए, म कुखुरा, ए।
कुखुरा त अलिकति छिटो खान्छु नि म फेरि।
होइन, बाबा सुँगुरलाई भुसिदिनु भएछ नि त। आमा क्या फेरि क्या छिटो कुखुरा गयो। आमा, तपाईँ कुन साम्पाङको हो?
म?
राणा साम्पाङ त कुन पो तपाईँ?
हामी राणा साम्पाङ हो, तर पलुङ।
हामी? पलुङ?
पलुङ्गेहरू।
पलुङ्गे।
अब तिमीहरू नुमिहाङ भने जस्तै होइन?
जेठा कान्छा राणा साम्पाङ के के हुँदो रहेछ नि त, होइन?
अँ, होला हौ, हामी जेठा होला हौ।
ए, होला पो।
त्यति मलाई पनि थाहा छैन कि साम्पाङ चाहिँ साम्पाङ, अनि हाम्रो त्यो ऊ चाहिँ राणा साम्पाङ नै होला, कोही भानु साम्पाङ पनि हुन्छ होइन?
राणा साम्पाङको पलुङ?
अँ, पलुङ्गेहरू, अँ।
पलुङ्गे।
ऊ चाहिँ त्यो साइला के पो भन्छ त्यो भित्र सामे, हाम्रो सामेहरू होइन? सामेहरू चाहिँ, सामे चाहिँ हाम्रो पलुङ हो। पलुङ सन्तान हाम्रो सब तेरो फेरि पलुङहरू त सबै मौली खाल पर्छ नि फेरि।
दिखामा, दिखामा भनेको।
ए, दिखामा, दिखापा।
पलुङ भनेको थर हो।
थर हो।
पलुङ थर हो, थर हो?
अँ, पलुङ्गेहरू हो, हामी पलुङहरू हो। पहुना भारा गरेर पलुङ्गे भनिदिएको गरेको नि त।
ए, तपाईँलाई पनि खासै थाहा छैन रहेछ।
खासै थाहा छैन।
त्यस्तै लाग्यो अब। राणा साम्पाङ पलुङ्गे।
अँ, पलुङहरू हामी।
ए, तपाईँलाई पनि खासै थाहा छैन रहेछ।
पलुङ्गे, अनि हाम्रो गाउँ चाहिँ 3 नम्बर खर्ताम्चा।
खर्ताम्चा?
अँ, खर्ताम्चाको।
खर्ताम्चाको।
म चाहिँ अनि मेरो बाउको नाम चाहिँ धनमन हो।
बाउको नाम धनमन, अनि किन तपाईँको फेरि धनकुमारी नै राखिदिनु भएछ त बाउकै नाम?
मेरो त नक्षत्रबाट गरे निस्केको, धबाट निस्केको अरे। अनि मलाई कहाँ धनकुमारी भन्छ, धनबत्ना भन्छ।
धनबत्ना हो तपाईँ?
हुन्थ्यो नि त सबै।
किन धनकुमारी लेख्नुभएको?
नागरिकतामा चाहिँ धनकुमारी लाग्थ्यो क्या मैले।
ए, न त धनबत्ना हो तपाईँ?
अँ, पाहाडमा चाहिँ जसले पनि मलाई धनबत्ना भनेर बोलाउँछ।
के धनबत्ना भनेको चाहिँ के, बत्ना भनेको चाहिँ?
अब त्यो को बत्ना भन्छ, धनबत्ना भन्छन्।
धनकुमारी नै हुने हो।
धनकुमारी नै हो।
त्यो बुढाबुढी पाहाडको बुढाबुढीले त्यही हो, के के भनेको।
धनबत्ना भनेपछि मलाई सन्दीपै भने जस्तो तपाईँलाई यत्तिकै धनबत्ना।
सन्दीपै, सन्दीप हो नि त खास। मैले सन्दीप सन्दीपै भन्छु नि।
त्यो तपाईँलाई पनि धनबत्ना भनेको।
अँ, अनि कमेन्टमा कसले सोधेको खास चाहिँ?
खोइ, म राणा साम्पाङै हुनुहुन्छ अरे, अनि कुन पाछा हो भनेर सोध्नु हुँदैछ अरे क्या।
त्यो कताबाट उहाँ चाहिँ?
त्यो त मलाई थाहा छैन, कमेन्टमा मात्रै सोध्नु भएको हौ।
ए।
उहाँ चाहिँ कसरी थाहा हुन्छ कताबाट?
ए अँ, साम्पाङ त साम्पाङ।
साम्पाङ खार्तम्सा अनि राणा साम्पाङ पलुङ।
अँ, पलुङ्गेहरू हामी।
पलुङ होला, पलुङ्गे त गे थपेको होला, पलुङ मात्रै हो।
पलुङ।
पलुङ। तपाईँलाई चाहिँ, मलाई चाहिँ टाइट झन् लेखेर आयो क्या हाततिर चाहिँ। तपाईँ पनि पहिला त मोटो हुनुहुन्थ्यो नि त, अहिले घट्नु भयो नि।
अहिले त घटेँ।
लु जाउँ, चलो चलो।
चलो।
चलो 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 चलो।
खोइ, अनि ऊ निकाल न।
निकाल्छु त त्यो त।
खोइ हेलमेट?
हेलमेट डिक्कीमा छ, हेलमेट त लाउँछु।
लु, चल चल चल।
चल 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 चलो चलो।
गयो हामी।
त्यो मजाले बाइकै गर्नु भएन त।
अनि बाई गर्दैन, बाई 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 भरे आइहाल्छु, भरे आइहाल्छु।
एक्टिङ गर्दैछौ कुकुरलाई खेला जस्तो गरेर, गुड गर्ल भएको जस्तो गरेर। के दियो त अहिले चाहिँ?
यहाँ दिनु पऱ्यो भने नि आइज यहाँ कस्तो ग्याङ।
आएन भने चाहिँ बिल्ला हुन्छ है। मलाई देखेर तर्स्यो, बोयफ्रेन्ड हो कबिनले यसरी ब्याक किक हानेको यो कुकुर।
अन्त के भएर हिजो राति खाना खान नि आएन, टेन्सन लाग्दैछ, आउँछ कि आउँदैन।
आइज आइज आइज।
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। डराउँदै आउँदैछ, दाइहरू देखेर डराउँछ। आऊ। यसले हात हात।
ए, यो खास कताको कुकुर हो?
यो उयो कस्तो तल जाने हाङ्दाको घर छेउको कुकुर हो कि। यसो साथीहरू लिएर यहाँ गाली खानु परेछ मैले।
भनेपछि एक्लै आयो भने चाहिँ यसले
अँ, एक्लै आयो भने चाहिँ यो प्रिन्सेस हो यहाँ।
न त लात खाइहाल्छ।
साथीहरूको, उसको साथीहरू लिएर आउँछ। यसको घर चाहिँ उयै हो, यिनीहरू यहीँको चोककै कुकुरहरू हो। अब अहिले एकछिनमा दिने, अहिले होइन, यिनीहरू बाँच्छ फेरि। यो पनि यसले नै हात दिन्छ।
ए, यसलाई चाहिँ दिँदैछ हात, तिमीलाई होइन। कोट्याउँदैछ यसलाई।
एपी।
खोइ हो छोटे दे, छोटेको स्कुटी देखाएर छिरेको, छोटे त कहाँ पो गएछ?
हाम्रो दाइहरू फेरि बिजी भइरहेछ यहाँ।
हो।
कहिले जाने अरे चिने डाँडा अनि?
म त यो शनिबार जानु लागेको आमासँग, तिमीसँग आइतबार जान्छु ल।
साँच्चीकै जान आँटेको हामीसँग चिने डाँडा?
आमासँग त 9-10 बजी।
अहिले?
ठिक छ आमालाई अहिले। त्यहाँ आमासँग हिँड्दै हिँड्दै त्यहाँ छेमाकोमा जानुपर्छ क्या खाना खानु।
कति ज्ञानी छोरा।
गेम के जितेछ?
नेजस जित्छ त अनि।
जित्यो? लु बधाई छ तँलाई।
जितेको।
त्यो त के हो त, इन्जर्ड मान्छे जिम हान्नु आएको? तँ त इन्जर्ड थिइस् त।
अब यस्तो भयो क्या, किन बसिराख्नु, अब लेग हान्दै गर्छु भन्ने।
ए, खुट्टालाई दह्रो बनाउने।
त्यो भयो नि।
के न के।
लेग हाने पनि बडी मुभमेन्ट भयो।
हो, बडी मुभमेन्ट भयो।
मुभ नगरी। बास्केटबल अब ट्राई गर्छु क्या, कस्तो लिफ्ट चाहिँ गर्नु हुँदैन भन्ने मलाई थाहा छ त्यो।
मजाले एटलिस्ट आएर 10-15 मिनट हल्का कुल डाउनहरू, स्ट्रेचिङहरू गरेर गइस् भने तँलाई अलिकति भए नि रिलिफ हुन्छ। लेग भयो भने हान्नु होइन।
लेग भयो भने हान्छु होइन।
हो, ल।
छोटे र सुभाषको पो लाग्यो क्या मलाई, पर्खायो।
तपाईँको के छ आज?
मेरो आज मेरो ह्यामस्ट्रिङ र सोल्डर हो। तैँले नहान्ने कुरा सोल्डर।
सोल्डर। कम्बो प्याक त वाइल्ड छ त।
अँ, त्यस्तै हुन्छ मेरो।
माथि हुन्छ एकछिन।
म पनि माथि नै आएको। म चाहिँ एकछिन अब बजार पनि जानुपर्ने छ, एकछिन निस्किनु पऱ्यो।
अँ यार, म पनि बजार जानुपर्ने छ।
एउटा सामान बनाएर आउनु पऱ्यो।
बनाउनु कि सपिङ हो?
बनाउनु हो, मेरो त भेस्टलाई यस्तो हाफ बनाउनु पर्ने छ क्या, एउटा कालो भेस्टलाई।
बजार भन्ने चाहिँ तपाईँको चाहिँ सपिङ याद आइहाल्छ क्या मलाई।
सपिङ छैन हौ अहिले, सपिङ चाहिँ गर्नै पर्ने छ यार, गेटअप सेटअपहरू के के किन्नु पर्ने।
बजार गएर सपिङ गरिरहेको हुन्छ, अझ सपिङ छैन भन्नुहुन्छ।
सपिङ गर्नुपर्ने भनेको क्या।
दाइको सपिङ भनेको त के के ल्याउने सपिङ होइन।
यत्रो यत्रो भयो नि सपिङ।
जे भए पनि क्या।
किन्नु पऱ्यो।
बाई जे भए पनि।
टुथपेस्ट भयो भने होइन।
फेरि जहिले देख्छु भ्लगमा होइन, बजारै पुगिरहेको देख्छु क्या।
कामले पो जान्छु त हौ बजार होइन।
बजार र सपिङ।
फेरि अर्को छ है।
व्हिल चेयरमा जिन्दगी बिताउनु आँटेको मान्छे क्या, ढाड गइरहेछ र पनि न लेक हानेको हानेको क्या।
आज
ए हो,
ट्राई गरेको अरे मुभमेन्टको लागि।
हजुर क्यान्सल भयो नि दाइ, सकिनँ नि
सुन न, उयो जस्तो होला हौ नि फेरि, के अरे रुनी जस्तो होला हौ नि।
रुनी यस्तो मैले भनेको त,
अब
मैले पनि त्यही भनेको,
होइन, सबलाई ओभरकम गरेर देखाइदिनु पर्यो।
रुनीलाई थाहा होला नि। त्यही त रुनी मेन्टालिटी हो क्या यो।
यस्तो भन्छ
त्यसलाई डक्टरले अलरेडी कति 300+ वेट हान्थ्यो त्यसले अलरेडी, त्यसलाई नहान तँलाई अब त इन्जुरी हुन्छ अलरेडी प्री भन्दाखेरि पनि त्यसको ड्राइभले त्यसले नन स्टप हान्थ्यो नि त, अनि ended up on wheel chair.
नहान।
अब what is not त बुझ्नु पऱ्यो नि त, ड्राइभलाई पनि त कन्ट्रोल गर्नु पऱ्यो।
हो बुझ्नु पऱ्यो,
म चाहिँ सकिनँ यार,
सकेन, ठिक छ, नहुने रहेछ।
नहुने रहेछ मबाट।
आम्मा गाइस, जे भयो भने
त्यही त भयो, रुनीकै मेन्टालिटी रहेछ।
होइन, मैले पनि गर्नु खोजेको हो।
रुनी मेन्टालिटी दामी कुरा हो यो पनि।
हो दामी कुरा हो, तर रुनीले चाहिँ धेरै कुरा अचिभ गरेर,
अब सुन न फेरि, अब रुनीको चाहिँ के छ भने होइन दाइ, धेरै कुरा कन्सेप्ट गरेर ऊ त्यस्तो छ नि त, तर he is happy now.
धेरै कुरा अचिभ छ नि त लाइफमा।
तिमी ह्याप्पी हुन्छ कि हुँदैन? तिमी इन्जर्ड भएपछि तिमी पनि उयो भयो भने what do you think?
होइन, I'm thinking.
होइन,
होइन, मैले
I'm thinking,
अब तिमी ह्याप्पी हुनु सक्दैन भने त तिमी you should stop नि त।
अब होइन यस्तो भयो, मैले अब एक दुई दिन रेस्ट गरेकै
मैले उसलाई अस्ति नै भनेको तिम्रो लोवर ब्याक भन्ने कुरा ह्याप्पी छ नि, त्यसले त लेगेसी रहेछ।
रुनी त ह्याप्पी छ, ह्याप्पी छ होइन, त यो हाल्नै पर्छ, हाल्नै पर्छ।
होइन, मैले होइन
मैले भनेको you should रेस्ट होइन,
दाइ, फ्याक्ट एक्सेप्ट गर्नु थाल्नु पऱ्यो नि त यार।
यो भनेको छैन त, म रेस्ट गर्छु कि, तर यो चाहिँ नहाल्छु ल।
you should होइन, you must, मस्ट हो। तिमीले त हान्नै हुन्न। मैले अस्ति नै भनेको नगर नगर भने कि अझै
अब सकिनै सकिँदैन रहेछ त के गर्नु त नि, चिलाएको चिलाएको गरिसक्यो यहाँ खुट्टा सुट्टा।
अनि मैले भनिनँ, त्यो तिम्रो ड्राइभ हो क्या।
अब बुझाएँ मैले त धेरैचोटि भन्छु कि बुझ्दै बुझ्दैन।
अब मैले बुझाएँ त नि,
यो चाहिँ प्लिज मार्छ मलाई,
सुन न,
मारोस् यस
मार्छ होइन क्या दाइ।
तिम्रो फाइनल क्वेसन यो हो क्या, तिमी इन्जर्ड भएपछि बेड रेस्ट गर्दा तिमी ह्याप्पी हुन्छ कि हुँदैन?
तिम्रो होइन
होइन, म बिस्तारै बिस्तारै तरिका ल्याउँदैछु क्या दाइ, त्यो अलिकति होइन, तपाईँलाई थाहा छ दाइ, मेरो ग्रोइङ जाँदा पनि म पहिले कसरी वर्कआउट गर्थेँ तपाईँलाई थाहा छ।
त्यो तरिकाले हुँदैन क्या। रुनी जस्तो मान्छे कति वर्ष तिमीलाई त्यो बेला पनि
होइन, ट्रु कि, तर रुनीसँग स्पेसलिस्टहरू थिएन होला, कस्तो स्पेसलिस्टहरूले उसलाई ट्रेन गराइरहेको थियो होला, तर पनि उसले त त्यो
तर पनि 9 टाइम्स मिस्टर ओलम्पिया हो क्या त्यो
मभन्दा केयरलेस यहाँ छ, एङ्कल एक खुट्टाले खेल्दै थियो काठमाडौँमा हाम्रो गोविन्द दाइ। यस्तो जो चाहिँ म त एटलिस्ट खेल्नु गएको छुइनँ, एङ्कल यस्तो डेन्जर भएको एक खुट्टाले खेलेँ।
एङ्कल। अब फेरि एङ्कल र तिम्रो स्पाइनलको लोवर ब्याकको फरक छ क्या।
मलाई सिकाइरहेको छ दाइ, कसरी कुद्दै थियो तपाईँलाई थाहा छ?
होइन, तर भाइले भनेको पनि ट्रु हो कि, तर त्यो गेम त वान गेम थियो नि, त्यहाँदेखि मैले 1.5 महिना रेस्ट गरेँ नि त, मेरो ड्राइभलाई त मैले लाइभै राखेँ नि त।
ड्राइभ त यहाँ छ,
हो तर तिमी के गरिरहेछौ?
मैले पनि लाइभै राखिरहेको छु।
स्टिल
नो, अब तिमी होइन, तिमीलाई त गाह्रो इन्जुरी पनि छ होला नि त, ब्याक
उसको डेन्जर
लास्ट गाह्रो
भनेको त, ब्याक भनेको त
छ, ऊ यस्तो गरेर उठ्दाखेरि अनि त्यस्तो भएर छ र
मेरो त उफ्रिनु मिल्दैन दाइ, उफ्रिनु मिल्दैन।
हो। अनि सी
पनि स्टिल क्या।
यो चाहिँ दाइ सन्जित दा
यो त अपलोड हुन्छ नै,
ल हुन्छ हुन्छ
हुँदैन हुँदैन हुँदैन।
100 दाइ, हुनैपर्छ है, नभए
हुन्छ हुन्छ हुन्छ,
हेर्नु मैले
फेरि
कसैको कसैको ज्यान यसले बाँच्छ भने त अपलोड गर्नु परेन।
म
हो नि दाइ, होइन डिफ्रेन्सिएट छुट्याउनु थाल्छ नि त उसले।
होइन होइन यहाँ सुन्नु न, म सिधै डेड हुन्छु क्या सन्जित दाइ,
यस यस यस
नचिस् भनेर म अनि
के हुँदैन, सिविल तिमीलाई राम्ररी नै भयो,
हो ह्याप्पी हुन्छ नि त पछि गएर फ्युचरमा तिमी will चेयरमा हुँदैनौ, तिमी कुद्दै गरेको हुन्छौ, त्यो देखेर खुसी हुन्छ।
ए बाबा
खुसी हुन्छ, एउटा कन्क्लुजन आउँछ, तिमी कन्क्लुजनमै छैन नि।
अब अहिले एकछिन कर,
म कन्फ्युजनमा छु क्या, म रिकभर हुन्छु क्या त्यो टेन्सन।
त्यही भएर केही न केही त रिजन। ल गरोस् न त होइन कि मालसाल खाएर दाइलाई कलसल छैन होइन।
होइन हौ, सोताङमा म लास्ट भोक लागिरहेको थिएँ, एक प्लेट अन्डा रोल खाएँ।
ए मलाई चाहिँ भोक लागेको थिएन होला, फ्याँक भइरहेको छु। सोताङ के भएको, जिम आएको मान्छे अरे जिममा खोज्छु।
दाइलाई अब यहाँ घुमाइहाल्नु न, घुमाइहाल्नु न, जिम पछि खाउँला नि त, के छ तपाईँले दाइ होइन?
सरले भनेर हौ
ल ल खाऊँ न।
तर जिम चाहिँ के छ हौ तपाईँको आज?
जिम मेरो आज सोल्डर र ह्यामस्ट्रिङ छ, ह्यामस्ट्रिङ हो सेम हो।
नै ला दुईजनाको सेम रहेछ। के हो तपाईँलाई चाहिँ के फलो गर्दैछ जस्तो लाग्यो? गर्नुपर्छ है एक टाइम चाहिँ।
गर्नु परेन अनि
म चाहिँ पहिला फलो गरेर सबै रुटिनहरू सबै चोरिसकेको छु मैले।
अनि मैले
चोरेर चोरेर बल्ल।
अहिले नयाँ चाहिँ थाहा भएन, पुरानो चाहिँ सब थाहा छ।
पुरानो मेरो स्प्लिटै हो, नयाँ केही छैन। वर्कआउट चाहिँ थोरै चेन्ज छ, रुटिन सेम हो, कपी होइन।
होइन, वर्कआउट नयाँ देख्यो भने म फेरि दाइको हेरेर सोधिहाल्छु, कपी भइहाल्छ।
हो
सुभाष भाइले कल गर्यो,
सोताङलाई मैले त्यहाँभित्र डेन्जर भनेको त्यो गनाउनु बित्तिकै भाइको हो
अँ भाइ,
सर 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 हिँडेँ कि अनि फर्किँदा
जिममा
कस्तो है।
चाहिँ बनाएको क्या भएर त्यो भाइ ट्याक्क पास भयो क्या।
अँ ए हो, तर यस्तो हो लाइक अब त्यो यस्तो हो क्या, जिम आउँदाखेरि चाहिँ हाइजेनिक पनि हुनु पऱ्यो क्या।
अनि
लाइक अब मान्छेहरूको कति कन्सेप्ट छ कि जिम गएपछि पसिना निकाल्ने हो, जिउ मैला त हुने हो भनेर त्यही लगाइसकेको लुगा फेरि लाउँदाखेरि त गिद्दी हुन्छ नि त होइन।
हेलो, कति अरे दिनु आँटेको?
अब लाइक अरूलाई गनाउनुभन्दा अगाडि चाहिँ आफूलाई गनाउँछ होइन।
सोध्नु त।
अब नो अफेन्स, कसैलाई नराम्रो भन्नु खोजेको होइन, तर मैले त्यो भाइलाई पनि डाइरेक्ट त्यहाँ भनिनँ क्या, त्यो भाइलाई पनि मैले चाहिँ उसको साथीहरूलाई भनेँ, किनभने त्यहाँ अरू छोरी मान्छेहरू छ, दिदीहरू छ, बहिनीहरू छ। अब उसलाई त्यहाँ भन्यो भने उसलाई अलिकति इम्बारेस फिल हुन्छ, नराम्रो फिल हुन्छ।
उयसको बारेमा हो, हाइजिनको बारेमा हो।
अनि मैले उसको साथीको ग्रुपलाई चाहिँ ठिक्क निस्किँदै थियो, अनि बोलाएर तिमीहरूको ग्रुपको मान्छे होइन, अब अलिकति सफा सुग्घर पनि हुनु पऱ्यो, हाइजेनिक हुनु पऱ्यो होइन। जिम आउँदाखेरि फ्रेस भएर आयो भने पो जिम गर्नु पनि मजा आउँछ। लाइक अरूले आउन, अरूले ए गनायो भनिरहेछ, त्यहाँ कम्प्लेन गरिरहेछ, तिमीहरूको साथीहरूलाई चाहिँ सम्झाउ होइन, अलिकति सफा सुग्घर भएर पनि जिम आऊ है भन्नु लागेको छु होइन। त्यही भएर ऊ सोताङ निस्किहालेको, मलाई थाहा पाइसकेको थिएँ क्या, गनाउने बित्तिकै जिमदेखि टपक्क निस्क्यो क्या होइन।
यस्तो हो, केही भएन भने पनि क्लिन चाहिँ हुनु पऱ्यो साला, होइन?
क्लिन हुनु पऱ्यो नि।
जिउ भएन भने पनि केही भएन भने ल केही छैन, तर पनि हल्का क्लिनिनेस र हाइजिन चाहिँ हुनु पऱ्यो क्या।
सफा। हाइजिन हुनु पऱ्यो।
ओहो, त्यो भाइ चाहिँ हल्का चिटिक्क परेर चट्ट भएर हिँड्छ अब त्यो टाइपको चाहिँ एक टाइमसम्म मात्रै हुन्छ त्यो रफ चाहिँ सानो भयो क्या, त्यतिसम्म हो।
त्यो भएन। त्यसपछि एउटा अब लाइक त्यो भाइहरू पनि लाइक एससी दिएर 17 18 भनेको त बुद्धि आउने उमेर हो।
त्यसपछि
त्यही भएर मैले उसलाई चाहिँ डाइरेक्टली भनिनँ, तर उसको साथीलाई भनेर चाहिँ भन्नु लागेको छु। अब चित्त अब दुखाउँछ भनेर डाइरेक्ट त्यहाँनिर ए भाइ त गनाएर रहेछस्, नुहाएर जा भन्नु त मिलेन नि त मैले।
फेरि आफूलाई चाहिँ कहिले होइन हौ, आफूलाई चाहिँ फेरि कहिले फिल हुँदैन नि गनाएको।
होइन हो, यस्तो हो क्या, सुरुमा अरूलाई गनाउनु भन्दा अगाडि आफूलाई गनाउँछ क्या।
हो भन्नु त। तर आफूलाई कहिले गनाएको जस्तो फिल हुँदैन, मतलब क्या त्यो उयोलाई क्या।
हो।
नत्र थाहा पाउनु पर्ने नि त।
तर
अरूले भन्यो भने मात्रै त हो।
तर मैले रुड हुनु मन लाग्दैन यस्तो कुरामा, तर उसको साथीलाई चाहिँ भनेर भन्नु लाग्छु। भोलिदेखि सायद त्यो भाइको म याद गर्छु। अब साथीहरूलाई दुई तिनचोटि भन्नु लाउँछु, अब हुँदै भएन भने त मैले भन्नु पऱ्यो नि त, मलाई अरूले अनुहार खुम्चाउँदै आ दाइ गनायो भनिरहेछ।
के जुत्ता लगाएर आउनु भन्नु, जुत्ता लगाएर आउनु भन्नु, खालि खुट्टा हान्दा।
हँ? ए त्यो पनि हो, ल म त्यो सम्झाउनु। स्यान्डो त ओभर छ त हौ।
यहाँनिर के अरे अब रूपा
मैले त्यस्तो लागेको कि
यो त बाबुराव टाइपको स्यान्डो छ त हौ।
साला बाबुरावको सेन्टर यहाँ आयो भने पनि बाबुराव पनि छक्क पर्छ क्या, बुझ्नु पऱ्यो।
रूपा होला हौ अब। यसले बाबुराव नै सोचिरहेको थियो होला, तर यसलाई चाहिँ भ्यान्डिजल जस्तो देखिरहेको थियो क्या।
ए कपाल भएको भेन्डी चाहिँ
खुसी भयो त, हल्का टक्ले नभए पनि।
भयो, ठिक छ। ठिक छ, कपालवाला।
कपालवाला भ्यान्डिजल।
यङमा यस्तै थियो, त्यस भेन्डिजलको रहर यस्तै थियो होला कपाल हुने, अब छैन, मैले पुरा गरिदिएँ।
के हो यार, आत्मरञ्जनको मुहारै चेन्ज भएछ त यार।
अन्त छ त।
सिटिङ चाहिँ अहिले ठिक छ यो केटाहरूको यार, ठ्याक्क यो सबै यहाँ वेल म्यानेज देखिरहेछ आज चाहिँ, ठ्याक्क यहाँ होइन। सिटिङ पनि यहाँ एक्स्ट्रा अझै। सबलाई ह्यान्डसेक गरिदिन्छ त। म त्यहीँ ट्रेनर भएर पनि कसैलाई ह्यान्डसेक गर्दिनँ, यता आमामा आएदेखि 15 मिनट ह्यान्डसेक होइन।
सबलाई चिनेको हो।
को चाहिँ सबलाई चिन्छ हौ? तँलाई पहिलोचोटि देख्दै होला त्यहाँ कतिले।
होइन, त्यसलाई कहाँ सप्लाई गर्छु त त्यो दाइहरूलाई चाहिँ गर्छु।
ए ठिक छ, ठिक छ।
दाइहरूलाई त गर्नै पऱ्यो होइन।
त खुसी छस् होइन अहिले? ठिक छ, ठिक छ। ए खुसी छ, किनभने यसको काम राम्रो भइरहेछ नि त त्यो सर्टको होइन। ल आत्मरञ्जन त के भएर सन्नाटा हो यार, सेप के भयो आज?
यस्तो चाहिँ छैन फेरि।
कहिलेकाहीँ यस्तै हो? के भएर आज सन्नाटा छ त?
दिउँसो राम्रो
ए दिउँसो चाहिँ राम्रो थियो, साँझमा सन्नाटा छ भनेको क्या।
होइन, अब रेस्ट हुँदा एक्सप्लोर गर्नु पनि पायो नि त दिमाग।
ए त्यो पनि हो।
ह्याप्पी छ त।
बस्नु बाहिर। ए काम तोरे भएर बेलुका
काम त घरिघरि त्यस्तो पनि हुनुपर्छ।
लाइट होइन। तिम्रो पीडा बुझ्छु म, बुझ्छु। ए हो,
कुदेको कुदै गर्छ हावामा, अनि
फ्री हुनु बित्तिकै फिसिङ सिसिङ होइन।
होइन अब के के नै भइबस्छ, तर हावामा कुद्छ।
हो
हो कि होइन? अलिक बल पीडा त पीडा भइहाल्यो नि मेरो
गन्जी चाहिँ के हो, जकीको कि अमुल हो?
जगीको मैले लाउनु पर्छ अमुलसँग, मैले लाउने बित्तिकै यो जकी जस्तो देखेको छैन।
अमुल हो रूपा।
बल्ल यसको कुराहरू ठिक हुँदैछ है।
अघि त बाबुराव
अघि त कहाँ बाबुराव नै हो के भन्ला जस्तो।
हो, अहिले चाहिँ पोइन्टमा आउनु थाल्यो कुरा।
होइन, त्यो हल्का दिएको मैले गेस गर्नु न, यो कुन कुरो हो?
हो, यो मैले थाहा पाइसकेँ, मैले पनि लगाइसकेँ यो।
जकी नै हो।
यो ब्ल्याकमा थिएन, ब्ल्याक
साला ब्ल्याकमा पनि छ कुन दिन म
होइन हौ, तैँले किनेको होला कि तैँले कहाँबाट किनेको? ब्ल्याकमा छ नि त होइन?
ब्ल्याकमा यस्तो स्ट्राइपमा चाहिँ छैन, अर्कोमा रहेछ क्या।
कस्तो अनि त्यही भएर किनिस् कि किनिन?
मैले ओभर हन्टिङ हानेको क्या, कहीँ छैन किनिनँ ब्ल्याक।
किनिस् कि किनिनस्? ब्ल्याक किनिनस्? यस्तो स्टाइलको वाला ब्ल्याकमा छैन?
राम्रो छ।
ए तपाईँ चाहिँ ब्ल्याक चाहिएको?
होइन, मैले त तपाईँलाई अस्ति भनेको ब्ल्याकमा चाहिँ तपाईँ र मै किन्नु जानुपर्छ होला भनेको, डेन्जर भएर पनि भनेको।
अस्ति भन्थ्यो डेन्जर भएर आउने ब्ल्याक लाएर आउने, डेन्जर भएर आउने अरे क्या ब्ल्याक लाएर।
मैले यहाँ कत्रो खोजेको भेटिनँ तपाईँको यहाँनिर।
हाँ तपाईँले
भेट्छ हौ, कता चाहिँ खोज्यो हौ?
टपिक चेन्ज भइहाल्यो नि अब।
आम्मामा, फेरि टपिक चेन्ज।
टपिक चेन्ज।
के अम्बो जुत्ता कहाँ हो? के हो, हामीलाई त केही भनेन त यसले त प्लान छ भनेर।
तपाईँले त्यसरी मिलाउने होइन हौ, यसरी मिलाउने हो, यसरी काट्ने क्या खुट्टाले।
हँ? है, के लुगा फेर्नु पर्यो हामी पनि?
होइन, यो गएर आएको हो।
गएर चाहिँ आएको हो? होइन, जानु लागेको। हँ?
त्यस्तै भेट्नु भएन।
हेरेकै छुइनँ साँच्चै क्रिस्चियन।
उता हुनुहुन्थ्यो हौ।
कता हो?
शनिबार त होइन त हौ।
हेर ल ल, खगेनकोबाट क्लाउड हुका एउटा यही रियाक्सन हेर्नु खोजेको क्या। धेरै केही भन्दै भन, क्लाउड हुका भन्नु भने के यसको रियाक्सन।
हुक्का चाहिँ पर्दैन, हुडी मात्रै पर्छ।
ल ल ल, के छ मिन्स? चिकन ब्रेस्टहरू छैन?
दाइ, इङ्ग्लिस फिल्म हेर्दैन नि त, अनि अक्षय त याद हुन्छ।
यही ओ
त्यो पहिला अक्षय कुमारले यस्तो गरेको जस्तो लागेको थियो
कुन चाहिँ बाबुराउको?
अँ, त्यस्तै टाइपको।
हल्का हल्का इङ्ग्लिस फिल्म हलिउडतिर गएको भए चाहिँ पढे लेखे भिन डिजेल कपाल भएको भन्थ्यो होइन, केही थाहा छैन होइन, डिजेल भनेको त अँ भन्छ फेरि।
तँलाई थाहा भइसकेपछि नि मैले भनिसकेको थिएँ।
अँ, फेरि खगेन चाहिँ फेरि सनी देओललाई हेरेर हुर्कियो क्या यो।
अलिक हो, फेभरेट मुभी मातु सलाम होइन।
मातु चाहिँ सलाम 10 चोटि यस्तै हेरेको थियो होइन? हो यसले। अनि सानोमा त्यहाँ फिल्म हेर्नु जाँदा यसले के भन्यो भने एउटा फिल्ममा त सनी देओललाई गोली लगाएर डेड हुनु लागेको थियो क्या। दादा यो त मर्दैन, अस्तिको फिल्ममा 13 गोली लाग्दा नि बाटो भनेर, तर त्यसमा डेड क्या। याद छ तँलाई?
पहिला पहिला हेरेको यो त रियल इन्सिडेन्ट हो।
पहिला तर रियल, तर त्यो फिल्ममा चाहिँ डेड क्या।
बर्डर मुभीमा रुइन रुयो होला बर्डर मुभीमा
हँ?
बोर्डरमा चाहिँ यो त धेरै उयो हो।
सनीको अनि
अनि सनी देओलको वाइन खाने भने
यो र साजन चाहिँ डेन्जर हेर्थ्यो यार मा तुझे सलाम।
मातु सलाम मातु सलाम चाहिँ यो भन्दा पनि डेन्जर साजन दाइले हेर्थ्यो।
त्यो मुभी लास्ट
हामीले चाहिँ उयो हेर्छ डेन्जर मार्क्स वाइल्ड हेर्छ
मार्क्स? कुन मार्क्स हो? मास
मास भने।
मार्क्स क्या, मार्क्स वाइल्ड हेर्छ मार्क्स।
ए मास। त त्यो त अब त्यो बच्चाको इन्सिडेन्ट है। 1:30 भइसक्यो रातिको।
हेलमेट नदेखाउँदै हेलमेट।
हामी चाहिँ जागरणबाट फर्किँदैछौँ। म र खगेन चाहिँ, कबिन चाहिँ एक्लै म्यारेज खेल्दैछ फाल्टै ग्रुपसँग बसेर होइन। अब हामी भएको भए चाहिँ अलिक बस्थ्यौँ होला। अब फेरि फाल्टो दाइहरू हुनुहुन्थ्यो, अरू भाइहरू थियो, त्यो भएर जे होस् 1.5 घन्टा जस्तो चाहिँ बस्यौँ, 1.5-2 घन्टा। अनि अब हामी चाहिँ घरतिर लागेको। अब कबिन पो खेलिरहेछ त, मजाले बस्छ। अब हामी नखेल्ने मान्छे त एकछिन त पर्खियौँ, उठ्ला जस्तो लागेन। अब त्यो भएर हामी चाहिँ चल्दै गयो।
छोटे त अघि ताप हान्नु।
छोटे अघि भएको नि क्या, म थाहा पनि पाइनँ छोटे भाइको। ल है, आजको भ्लग चाहिँ यहीँ स्कुटर कुदाउँदा कुदाइ स्कुटरको पछाडि बस्दा बस्दै यहाँ एन्ड गर्छु होइन। कुदाउने चाहिँ हाम्रो खगेन छ अगाडि, खगेन म चाहिँ घर काटिदिएको, हल्का पानी पनि पर्नु थाल्यो क्या। ल ल सबैजना है, स्टे सेफ। पानी परिरहेछ, अलिकति ट्राभल गर्दा अलिकति याद गरेर जोगेर ट्राभल गर्नु होला। अनि ड्राइभ गर्दाखेरि स्पेसली स्कुटी बाइकहरू चाहिँ साधनहरूमा चाहिँ अलिकति कम कम ट्राभल गर्नु होला, बरु गाडीमा सेफ होला यो वेदर एकदमै पानी पर्ने वेदरमा। ल यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु। Thank you so much, stay safe होइन, love you all, good night.